बाहिर गएर आर्टिफिसियल चिजलाई चाहिँ प्रचार प्रसार गर्नुभन्दा नेचुरल रूपमा यसरी हामीले प्रकृति दिएको यो कुरालाई चाहिँ प्रचार प्रसार गर्नुभयो भने तपाईँको पनि सान बढ्छ, हाम्रो पनि सान बढ्छ, धरतीको पनि सान बढ्छ। यही म भन्न चाहन्छु।
स्वर्गद्वार जस्तो लाग्छ। हामी नेपालमा बसेर नेपाली हुनुको एउटा परिकल्पना र विदेश भौतिक रूपमा चाहिँ नेचुरल रूपमा बनिँदैन, तर यहाँ चाहिँ हाम्रो नेचुरल बनिएको छ र यो नेचुरल यो हाम्रो नेपालको सम्पत्ति हो। यो सम्पत्तिको हामी सबैले हिफाजत गर्नुपर्छ।
यो तपाईँ
आमाकै काखमा बसे जस्तो मलाई फिल भएको छ होइन। फक्ताङलुङ त्यहीँनिर, सेसेलुङ त्यहीँनिर छ, त्यहाँदेखि हाम्रो मुकुलुङ यहीँनिर, हामी मुकुलुङको दर्शनको लागि आएका छौँ। पाथिभरा
कुम्भकर्ण र कञ्चनजङ्घा यो सबैको मिश्रण यो नेपालको श्रेय हो। र एकचोटि जो जहाँ हुनुहुन्छ तपाईँहरू ताप्लेजुङ आइदिनु होला र पाथिभरा मन्दिरको दर्शन साथमा यो भ्यू हेर्दै कुम्भकर्णको पनि दर्शन र होइन कुम्भकर्णको र पारिपट्टि हाम्रो अर्को के अरे कञ्चनजङ्घा र कुम्भकर्ण, यो दुइटैको अवलोकन र तिनटै कुराहरूलाई यहाँ समेट्न सकिन्छ।
कञ्चनजङ्घा हिमाल जस्तै टल्किरहोस् हाम्रो माया, सुन्दर प्रेमको तस्बिरभित्र झल्किरहोस् हाम्रो माया। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुदूरपूर्व ताप्लेजुङमा आइपुगेका छौँ, जहाँ संसारकै अग्लो हिम श्रृङ्खलाहरू मध्येको एक हिम श्रृङ्खला हो कञ्चनजङ्घा, त्यस्तै गरेर कुम्भकर्ण। यहाँ त्यस्ता हजारौँ हिम श्रृङ्खलाहरू त नेपालमा छँदैछन्, तर यसलाई ताप्लेजुङको अर्थात् धर्तिको स्वर्ग भनेर भन्दाखेरि फरक नपर्ला। हाम्रो पछाडिको ब्याकग्राउन्डमा राखेको जस्ताको तस्तै नेचुरल हामीले क्यामेरामा कैद गरिरहेका छौँ। यो हो धर्तिको स्वर्ग, यानि कि ताप्लेजुङमा आएका छौँ हामी, कुम्भकर्ण र कञ्चनजङ्घाको काखबाट बोलिरहेका छौँ। अहिले हामी यो मुकुमलुङ अर्थात् पाथिभराको सोही स्थानबाट यो प्रसारण पनि गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो सहकर्मी मित्र जीवन फुयाल सर हुनुहुन्छ। उहाँ पहिलोचोटि आउनु भएको हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उहाँसँग यो ठाउँसम्म आइपुग्दा उहाँलाई के कस्तो महसुस भयो, कतिको आनन्दित हुनुहुन्छ, यसै सेरोफेरोमा थोरै कुराकानी गर्नेछौँ। जीवन सर, स्वागत छ।
नमस्कार, स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ हामी, होइन।
यो ताप्लेजुङमा तपाईँ पाथिभरामा विशेष मुकुमलुङमा पहिलोचोटि आउनु भएको छ, कतिको भित्री मनबाट आनन्दित फिल गर्नुभएको छ?
म पाथिभरा मन्दिरको दर्शन गर्नलाई चाहिँ म विभिन्न ठाउँमा दर्शन गरेँ, तर पाथिभरा मेन ठुलो पाथिभराको दर्शन गर्न चाहिँ माताको आज म चाहिँ आइपुगेको छु। र यहाँको मौसमले पनि अहिले आजलाई हामीलाई साथ दिइरहेको छ, होइन। अब अस्ति हामी चाहिँ आउने क्रममा बाटोमा थियौँ, हिउँ पऱ्यो, तर आज हिउँ पनि सामान्य रूपमा हिउँ त छ, तर मौसमले पनि साथ दिएको छ। र हामीलाई अनुसार बाटोको ब्याकग्राउन्ड अनुसार बाटोमा हिँड्नेहरूसँग मैले कुरा बुझ्दै जाँदा सञ्चार क्षेत्रको कुराले गर्दाखेरि उहाँहरू कतिपय मान्छेहरू चाहिँ आफ्नो घरबार विहीन भएका अथवा परिवारमा बच्चा बच्ची नभएको कारणले पनि 19 वर्ष पछाडि अथवा 18 वर्ष पछाडि चाहिँ वैवाहिक जीवनमा बाँधिएको एउटा बच्चा जन्म्यो। त्यसै कारणले पनि हामी चाहिँ आज पाथिभरा मन्दिरमा दर्शन गर्न आइरहेछौँ भनेर उहाँहरूले भाकल गर्नुभएको छ।
त्यो पुरा भयो,
पुरा भयो, मनोकामना पुरा हुन्छ। र अर्को कुरा उहाँले के पनि गर्नुभयो भने उहाँका नानीहरू 50 जनाको चाहिँ एकैचोटि क्यानाडाको एप्लाई गरिएको रहेछ। त्यो एप्लाईमा पनि 50 जना मध्येमा उहाँको चाहिँ मेरो छोराको भिसा आओस्, म चाहिँ पाथिभराको दर्शन गर्छु भन्ने उहाँले भन्दाखेरि यहाँ दर्शन गर्न आउनुभएको रहेछ। त्यस्तै गरी उहाँले अर्को पनि भन्नुभयो, व्यावसायिक रूपमा उहाँ पटक पटक फेल भइरहनु भएको छ पढ्ने क्रममा पनि।
ठिक छ, त्यो उहाँको पाटो रह्यो। तपाईँलाई चाहिँ कतिको आनन्दित महसुस भएको छ?
अब अहिले मलाई चाहिँ अत्याधिक रूपमा आनन्द महसुस भएको छ। किन भन्दाखेरि यो क्षेत्र भूगोल भनेको चाहिँ पाथिभरा माताको भूमि हो, ताप्लेजुङ जिल्लामा छ, होइन। यो 5000को हाइटमा छौँ हामी, तर यहाँ चाहिँ अत्याधिक रूपमा सुन्दरता र यो भगवान्प्रति आस्थाले होला।
यो ठ्याक्कै यता पछाडि फर्केर हेर्नु होला, यो क्षितिज टक्क बादलको घुम्टोले छोपेको छ, होइन। अनि माथि कुम्भकर्ण कञ्चनजङ्घा बादल भर्खरै जाँदैछ। यो देख्दाखेरि भित्री मनबाट तपाईँको चाहिँ नै यो ठाउँमा आइपुग्दा के भन्न चाहनुहुन्छ? यस्तो सुन्दर
यो नेपालको एउटा स्वर्गद्वार जस्तो लाग्छ। हामी नेपालमा बसेर नेपाली हुनुको एउटा परिकल्पना र विदेश भौतिक रूपमा चाहिँ नेचुरल रूपमा बनिँदैन, तर यहाँ चाहिँ हाम्रो नेचुरल बनिएको छ र यो नेचुरल यो हाम्रो नेपालको सम्पत्ति हो।
यो सम्पत्तिको हामी सबैले हिफाजत गर्नुपर्छ।
यो तपाईँले प्रत्यक्ष यति नजिकबाट यसरी अवलोकन गर्ने मौका पाउनु भएको थियो?
यो त फर्स्टचोटि मौका मिलिरहेको छ मलाई पनि।
कञ्चनजङ्घा, कुम्भकर्ण, पाथिभरा एकै
कञ्चनजङ्घा, पाथिभरा, कुम्भकर्ण यो तिनटै लाई हिमालको दृश्यलाई मैले आज फर्स्टचोटि चाहिँ यो क्षेत्रको देखिरहेको छु। यहाँका चाहिँ अत्याधिक रूपमा होइन, यो यतापट्टि हेर्ने बित्तिकै मलाई कता कता स्वर्गमा पुगेको अनुभव फिल भइरहेको छ।
स्वर्गमा पुगे जस्तो। यसलाई के भन्न चाहनुहुन्छ? धरतीको स्वर्ग भन्दा फरक पर्ला कि नपर्ला?
यो ताप्लेजुङ जिल्लाको मात्र नभएर यो भूगोल अथवा चाहिँ यो माता बसेको भूमि र त्यसै गरी पारिपट्टि देखिएको कुम्भकर्ण र कञ्चनजङ्घा यो सबैको मिश्रण यो नेपालको श्रेय हो।
कुम्भकर्ण,
र एकचोटि जो जहाँ हुनुहुन्छ तपाईँहरू ताप्लेजुङ आइदिनु होला र पाथिभरा मन्दिरको दर्शन साथमा यो भ्यू हेर्दै कुम्भकर्णको पनि दर्शन र होइन कुम्भकर्णको र पारिपट्टि हाम्रो अर्को के अरे कञ्चनजङ्घा र कुम्भकर्ण यो दुइटैको अवलोकन र तिनटै कुराहरूलाई यहाँ समेट्न सकिन्छ।
हजुर, कञ्चनजङ्घा
र अलिकति आउने क्रममा बाटोमा समस्या हुन सक्लान्, न्यानो तातो कपडा लाएर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आइदिनु होला। र मान्छेमा पवित्र मन सफा भएर आइयो भने त्यसले आफूले चिताएको कुरा चाहिँ 100% पुरा हुन्छ भन्ने कुरा विश्वास जनाइएको छ। यो पाथिभराको मातृभूमि हो होइन, यो ताप्लेजुङ जिल्लामा परे पनि यो नेपालको गहना हो। यो नेपालको गहना इतिहासलाई चिनाउनुपर्छ।
विश्व सामु चिनाउनु पर्छ।
र तपाईँ हामी जति पनि छौँ यो सामाजिक सञ्जाल मार्फत हुन्छ, के गरेर हुन्छ, यसलाई विभिन्न कोडबाट प्रचार प्रसार गरेर यसको तीव्र रूपमा हामीले फराकिलो दृष्टिले लानुपर्छ र विश्वका पनि पर्यटकहरू चाहिँ यो क्षेत्रमा आएर हाम्रो हिमालको दृश्य र यो मन्दिरको दर्शन गर्न पाउन् र उहाँहरूलाई पनि हामीले चाँडोभन्दा चाँडो हामीले दर्शन गर्ने वातावरण कसरी हुन्छ, उहाँहरूलाई राज्य सरकारले पनि यो विषयमा प्रष्ट रूपमा धारणा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुरलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद सबै।
हाम्रो सहकर्मी मित्रहरूसँग नै मैले अहिले संवाद गरिरहेको छु। हामी विशेष कामको लागि नै आएका छौँ ताप्लेजुङको पाथिभरा। अहिले हामीसँग हुनुहुन्छ उमेश राई सहयात्री भनेर हुनुहुन्छ। उहाँ किन सहयात्री बन्नुभयो भन्ने सन्दर्भमा पनि म थोरै जानेछु र त्योभन्दा पहिले यो अहिले हामी कुम्भकर्ण र कञ्चनजङ्घाको काखमा अर्थात् सेसेलुङ र फक्ताङलुङको काखबाट नै यो प्रसारण गरिरहेका छौँ। उमेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कतिको खुसी हुनुहुन्छ यो ठ्याक्कै यो फक्ताङलुङ र सेसेलुङको काखमा हुनुहुन्छ?
यस्तो हो, अब मलाई चाहिँ आमाकै काखमा बसे जस्तो मलाई फिल भएको छ होइन। फक्ताङलुङ त्यहीँनिर, सेसेलुङ त्यहीँनिर छ, त्यहाँदेखि हाम्रो मुकुलुङ यहीँनिर, हामी मुकुलुङको दर्शनको लागि आएका छौँ, पाथिभरा अर्थात् मुकुलुङ होइन। र पहिलोचोटि यो मेरो दोस्रोचोटि हो, फर्स्ट टाइम आउँदाखेरि यो खालको दृश्यहरू मैले त्यति अवलोकन गर्न पाएको थिइनँ। तर यो पटक आउँदाखेरि चाहिँ सोचेभन्दा पनि धेरै नै होइन, यो क्षेत्रहरू यसरी बनिसकेका थिएन, यो पछिल्लोचोटि बनेछ। र यो जुन माथिबाट छानाहरू लगाएको छ त्यो पनि भएको थिएन। एकदमै फेरि आज चाहिँ हामीलाई कस्तो भयो भने मौसमले पनि साथ दियो कि, मौसमले पनि एकदम मजाले साथ दियो।
यो क्षितिज देखिराख्नु भएको छ नि, जुन क्षितिज, त्यो देख्दाखेरि तपाईँलाई त्यो बेलाको यादहरू, कोही तपाईँको मायालुसँग घुमेको यादहरू आउँछ यो क्षितिजहरू?
त्यो त त्यति पर त खै गइएको छैन, त्यसरी त सोचेको छैन। तर पनि अब यो दृश्य
होइन, पक्कै यो क्षितिज देख्दा सायरी लेख्नुहुन्थ्यो होला, सहयात्री। सहयात्रीको अर्थ चाहिँ के हो थोरै भनिदिनुहोस् उमेश राई।
यस्तो अब यस्तो अर्थतिर त्यतातिर नजाउँ, यो एउटा टाइटल हो, एज ए निकनेम हो, एज ए निकनेम राखेको मात्र, त्यो विस्तृतमा नजाउँ, त्यो कुनै बेला तपाईँलाई म भन्छु।
अर्थ त होला।
तर आज हामी यो यस्तो
समग्रमा यो फक्ताङलुङ, सेसेलुङ, मुकुमलुङ एकैचोटि दर्शन गर्ने मौका पाउनुभयो। यो भिडियो हेर्ने आम दर्शकहरूलाई ताप्लेजुङ आउनको लागि के भन्न चाहनुहुन्छ र यो सिङ्गो मोमेन्ट हेरेर तपाईँलाई के लागिरहेछ?
यो अहिले जति पनि हाम्रो साथीहरूले यो भिडियो हेरिरहनु भएको छ, यो चाहिँ अब हामीले आफैमा चाहिँ हामीले एउटा भिडियो कन्टेन्ट क्रिएट गरौँ भनेर हामीले यो भिडियो निर्माण गरिराखेका छौँ होइन। र यसको खास चाहिँ हाम्रो उद्देश्य पनि के हो भने यो भिडियोबाट चाहिँ सेसेलुङ, मुकुमलुङ र फक्ताङलुङको बारेमा चाहिँ विश्व सामु चाहिँ यो एउटा सकारात्मक सन्देश जाओस्, जुन किसिमको अहिले विभिन्न घटनाहरू घटिराखेका छ होइन, यो मुकुमलुङकै विषयमा लिएर त्यस्तो गलत प्रचारहरू जानुभन्दा पनि सकारात्मक सन्देशहरू गयो भने यो ठाउँमा ताप्लेजुङ जिल्लामा चाहिँ पर्यटनहरू भित्रिन पनि धेरै सहयोग पुग्छ। र यहाँ आउन चाहनुहुने साथीहरूलाई चाहिँ यो सिजनमा आउनुभयो भने तपाईँले अवश्य पनि एकदमै राम्रो राम्रो दृश्यहरू तपाईँले हेर्न अवलोकन गर्न पाउनुहुनेछ। अब हिउँदोमा आउनुहुन्छ, बर्खामा आउनुहुन्छ, बर्खामा आउनुहुन्छ त्यही एउटा लालीगुराँस पाउनुहुन्छ, त्यो बाहेक अरू सबै सुक्खा डाँडा पाउनुहुन्छ। भने त्यो बेला पनि हुन त सुन्दरी जलदा
यसलाई तपाईँको विचारमा धरतीको स्वर्ग भन्नु मिल्छ कि मिल्दैन?
एकदम एकदम डेफिनेटली एकदमै एकदमै हामी भन्छौँ नि हामी संसार पुग्छौँ घुम्न होइन, थाइल्यान्ड पुग्छौँ, दुबई पुग्छौँ, सिङ्गापुर पुग्छौँ।
सिङ्गापुर पुग्छौँ।
त्यसोमा गएपछि सबै हामी त्यहाँ गएर के गर्छौँ भने सबै आर्टिफिसियल होइन, सबै आर्टिफिसियल चिजहरू हामी हेरेर आउँछौँ। वाउ कस्तो है दामी, यो पो हुनुपर्छ त भनेर हामी भन्छौँ। तर हामीभित्रकै हामी दिएको छ नि त यो प्रकृति, हामीभित्रै बसेको हाम्रै वरिपरि भएको कुरा चाहिँ हामी देख्दैनौँ क्या।
हामीलाई त यसरी प्रकृतिले दिएको छ नि त है।
तर त्यो बाहिर गएर आर्टिफिसियल चिजलाई चाहिँ प्रचार प्रसार गर्नुभन्दा नेचुरल रूपमा यसरी हामीलाई प्रकृति दिएको यो कुरालाई चाहिँ प्रचार प्रसार गर्नुभयो भने तपाईँको पनि सान बढ्छ, हाम्रो पनि सान बढ्छ, धरतीको पनि सान बढ्छ। यही भन्न चाहन्छु। र यदि ताप्लेजुङ तपाईँहरू आउन चाहनुहुन्छ भने आफ्नो स्वास्थ्यको राम्रो ख्याल गरेर आउनु होला। अहिले निकै नै चिसो छ। अहिले हामी लगभग 3 डिग्रीभन्दा पनि मुनिको सिचुएसनमा छौँ। एकदम गाह्रो भइराखेको छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर हजुरलाई पनि। अब अरू कुरा त यो सबै कुरा अब तपाईँ अरू कुरा भनिहाल्नुहुन्छ होइन, र यो मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद।